अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ।
जारी रहनेछ।
हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालु खुइलो भएर होइन, कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुन्डन गर्दैछु।
सबै लेडिज हो।
हो नि, म महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु, त्यति फरक छ अरू र ममा।
होइन, मासु च्याप्पै काटिदिनु नि तपाईँ।
त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
उहाँलाई टच नगर्नु है, उहाँले फेरि च्याट्टै मान्छे काटिदियो भने त जितेन्द्रले सुहाउँछ होला हौ।
यो खौरिने मिलाउनु पर्दैन कि ब्लेडले?
शम्भु नै यहाँ हामी
एक लट काटिदिने क्या
एक लट यसरी काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ, जारी
जारी छ,
जारी छ, जारी छ।
छ, जारी छ। जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ।
बलात्कारीलाई फाँसी दे।
सकिन लाग्यो त।
यो त ट्रेलर मात्र हो, अझै पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटिल होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा म त्यहाँ खाल्टो परेको छ, यहाँ आन्दोलनको चिन्ह हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
कति वर्ष हुनुहुन्थ्यो 62मा?
म 62मा एसएलसीतिर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको हो।
हरिभाइ आउँछ होइन?
कस्तो ब्युटिफुल देखियो त, ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
यो अब ब्लेडले खौरिने।
मैले यहाँ अब शम्भुले त्यो तवल बोक्ने त नै गएर नि होइन
फेरि आइहाल्नुभयो तपाईँ सामान।
शम्भु भाइ ल धन्यवाद है।
ब्युटिफुल।
उहाँ बसिरहनु भएको छ कि गाह्रो भयो।
दाइ तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो है, मान्छे देखिनु पर्यो।
ए हस्।
अब फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारीलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसी नै भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी हो जिस्काउँछ मान्छेले, तालुखुइले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ, बलात्कार न्यूनीकरण गर्न सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ।
ब्लेड चेन्ज गरौँ सर, ब्लेड उपलब्ध गराउँ त प्रकाश सर।
त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन।
ह्यान्डसम बनाऊ है दाइ।
त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु।
लक्ष्मी यता।
त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
कि नेपाल सरकारले छोरी जन्माउनु भएन अब कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो कानुन बनाएर।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले। हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर यहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्रै जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारबाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 5 जना बलात्कार भयो। अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन। राजनीति हाम्रा समाजमा फुटिरहेका छन्। त्यसैले यो मन पिर लागिरहन्छ। हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हाम्रो चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै फल ल्याउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनुको लागि म अपिल गर्छु।
ताली बजाउनु बहिनी।
दारी पनि हान्ने कि?
त्यो काट्नु हो, त्यति काट्दिनँ हुन्छ, दारीसँग राखिदिन्छु। नयाँ डिजाइन, नयाँ स्टाइल है।
हान्छ हान्दै हान्दै।
अलिकति पानी हालेको छ।
अब 3-4 दिन अनुहार हेर्न मलाई बहुत डर लाग्छ।
छैन छैन, राम्रो छ, ठिक छ, त्यस्तो केही फरक पर्दैन।
यो रहरले भन्दा पनि भित्रैबाट आएको आक्रोश र विद्रोहले हो। अरू त त्यस्तै हो, बोयफ्रेन्डले बिर्सिला भन्ने कुरो मलाई।
बडो चिन्ता लाग्यो होइन, मैले यता बोलाउँदा उता जाला भन्ने पिर भयो।
समाज बनाउनेलाई बोयफ्रेन्डको के चिन्ता?
त्यसका लागि पनि पत्रकार साथीले चाहिँ मिलाइदिनु पर्यो।
यो समाज बनाउँछु भन्नुभएको छ, बोयफ्रेन्डको चिन्ता पनि
अघि नै अब यस अभियानका मुख्य पात्र सावित्रा बहिनीले भनिसक्नुभयो, हाम्रो यस आन्दोलनमा विभिन्न किसिमका नयाँ इतिहासमय रचनात्मक कामहरू हुन्छ।
परिवर्तन ल्याउँछु भन्नेले त कहाँ बोयफ्रेन्डलाई एकजना व्यक्तिलाई।
यसलाई हामीले सकारात्मक रूपले अघि बढ्नु पर्दछ। यसमा पत्रकार मित्रहरूले हामीलाई एउटा अभियन्ताको रूपमा साथ दिनुपर्ने हुन्छ। तपाईँहरू तयार हुनुहुन्छ होला नि यस अभियानमा? हरेक अभियानमा तपाईँहरूको हामीलाई साथ चाहिन्छ, समर्थन चाहिन्छ। तपाईँ हामी मिलेर नै सरकारसम्म यो कुरालाई पुर्याउनु।
समाजलाई परिवर्तन गर्छ।
समाजलाई परिवर्तन गर्नुभन्दा पहिले आफूलाई परिवर्तन गरौँ भन्ने एउटा हाम्रो एजेन्डा बोकेर नै हामीले यस अभियानमा विभिन्न किसिमका।